परदेशिएको आवाज। पूर्वी पहाडको काखमा बसेको सानो गाउँ थियो सिरुवारी। हरियाली डाँडाहरू, साँझ पख गुन्जिने घन्टीको स्वर अनि बिहान बेलुका धुवाँले ढाकिएका घरहरू। बाहिरबाट हेर्दा गाउँ शान्त देखिन्थ्यो, तर हरेक घरभित्र एउटा साझा पीडा थियो, परदेश। त्यही गाउँमा बस्थिन् जमुना। उनी 40 वर्ष कटेकी, अनुहारमा समयले कोरेका रेखाहरू, तर आँखामा अझै आशा बाँकी। उनका श्रीमान भीमबहादुर 10 वर्षअघि वैदेशिक रोजगारीका लागि खाडी गएका थिए। सुरुका वर्षहरूमा पैसा आउँथ्यो, फोन आउँथ्यो, माया आउँथ्यो। जमुना, केही वर्ष सहनु, म फर्केर पक्की घर बनाउँछु, उनले भनेका थिए। जमुनाले विश्वास गरिन्। उनले छोराछोरी रोशन र सुमनालाई हुर्काइन्, खेत जोतिन्, समाजका कुरा सहिन्। पहिलो 5 वर्षमा घरमा पक्की छानो लाग्यो। सुमनाले कक्षा 10 पास गरिन्। रोशन कलेज पढ्न थाल्यो। तर त्यसपछि फोन कम हुन थाल्यो, पैसा पनि अनियमित आयो। एक दिन भीमबहादुरको फोन आयो, यहाँ कम्पनी बन्द भयो, म अर्को काम खोज्दैछु। त्यसपछि महिनौसम्म खबर आएन। जमुना रातभरि मोबाइल हातमा लिएर बस्न थालिन्। गाउँलेहरू फुसफुसाउन थाले, कतै अर्कै घर त बसाएन? जमुना ती शब्दहरू सुनेर पनि नसुने झैँ गर्थिन्। मेरो मान्छे त्यस्तो छैन, उनी मनमनै दोहोऱ्याउँथिन्। एक दिन अपरिचित नम्बरबाट फोन आयो, के तपाईँ भीमबहादुरकी श्रीमती? आवाज गम्भीर थियो। उहाँ बिरामी हुनुहुन्थ्यो। अस्पतालमा भर्ना गरियो, तर बचाउन सकिएन। जमुना थरर कापिन्। फोन हातबाट खस्यो। घरको आँगनमा चिच्याहट गुन्जियो। शव बाकसमा आयो, चिसो, मौन। 10 वर्षको प्रतीक्षा एउटा काठको बाकसभित्र सीमित भयो। रोशनले पढाइ छोड्यो। अब म नै घरको जिम्मेवार हुँ, उसले भन्यो। सुमनाले पढाइ जारी राख्न चाहिन्, तर पैसाको अभाव थियो। जमुना दिनदिनै चुप हुँदै गइन्। उनी कहिलेकाहीँ श्रीमानको फोटो अगाडि बसेर कुरा गर्थिन्, तिमीले बनाउने भनेको घर त बन्यो, तर घरको हाँसो हरायो। रोशन पनि विदेश जाने निर्णयमा पुग्यो। आमा, म यहाँ बसेँ भने भविष्य छैन। जमुना डराइन्। परदेशले मलाई तिमीहरूबाट धेरै लियो, अब तिमीलाई पनि। तर परिस्थितिले रोशनलाई पनि उही बाटो हिँडाउन बाध्य गर्यो। जमुना गाउँमै सानो विद्यालयमा पढाउन थालिन्। उनी छोरीहरूलाई भन्थिन्, शिक्षा नै साँचो सम्पत्ति हो। एक वर्षपछि रोशनको पत्र आयो, आमा, यहाँ काम कठिन छ, तर म तपाईँलाई सुख दिन्छु। जमुना पत्र छातीमा टाँसिन्, तर इतिहास दोहोरियो। काम गर्ने क्रममा रोशन दुर्घटनामा पर्यो। अस्पताल खर्च महँगो थियो। साथीहरूले सहयोग गरे, तर उसको स्वास्थ्य कमजोर हुँदै गयो। फोनमा रोशनले भन्यो, आमा, म फर्कन चाहन्छु। तर त्यो फर्किनु केवल शब्दमै सीमित रह्यो। अब जमुना घरको आँगनमा एक्लै बस्थिन्। पक्की घर छ, तर हाँसो छैन। जमुना मात्रै साथमा छिन्, सुमना मात्रै साथमा छिन्। उनले गाउँका बालबालिकालाई पढाउँदै वैदेशिक रोजगारीको जोखिमबारे चेतना दिन थालिन्। परदेश सपना हो, तर जोखिम पनि। सबैभन्दा ठुलो सम्पत्ति परिवार हो, उनी भन्छन्। गाउँमा अब वैदेशिक रोजगारीबारे खुल्ला छलफल हुन थाल्यो। युवा पुस्ताले सिप सिकेर गाउँमै काम गर्न खोज्न थाले। वैदेशिक रोजगारी केवल कमाइ होइन, जोखिम र परिवारको विछोड पनि हो। पैसाले घर बनाउन सक्छ, तर परिवारको परिस्थिति बिना घर खाली रहन्छ। परिवारको उपस्थिति बिना घर खाली रहन्छ। शिक्षा र सीप विकासले गाउँमै सम्भावना सिर्जना गर्न सक्छ। प्रतीक्षा सबैभन्दा गहिरो पीडा हो, जसको आवाज बाहिर सुनिँदैन।